Welcome BBS second year फाइनेन्सका स्टुडेन्टहरू, यहाँहरूलाई स्वागत छ मेरो अनलाइन क्लास र मेरो युट्युब च्यानलमा। आज हामीले थ्योरी लिएर आएको छौँ। फाइनेन्समा पनि थ्योरी एकदम इम्पोर्टेन्ट रहेको छ। हामीले कुन कुन च्याप्टरबाट चाहिँ कति कति मार्क्सको थ्योरी आउने र कुन च्याप्टर चाहिँ मोस्ट इम्पोर्टेन्ट छ इक्जामको लागि भनेर त्यसको लागि मैले थ्योरी लिएर आएको छौँ। मैले पहिला पनि भन्ने गरेको थिएँ स्टुडेन्टहरूलाई सबैलाई, जो आज मात्रै मेरो क्लास लिनुभएको छ अथवा मेरो आज फर्स्ट भिडियो हेर्दै हुनुहुन्छ भने फाइनेन्समा स्टुडेन्टहरूले धेरै जस्तोले थ्योरी लेख्दैन हो, थ्योरी लेख्दैन किनभने न्युमेरिकलै सजिलो हुन्छ फाइनेन्समा। एकाउन्टको कम्पेरिजनमा चाहिँ फाइनेन्सको न्युमेरिकल एकदम सजिलो हुन्छ। 15 मार्क्सको थ्योरी त स्टुडेन्टले लेख्दै लेख्दैन, जसले पढेर गएको छ कस्ट अफ क्यापिटल बजेटिङ हो, रिस्क एन्ड रिटर्न राम्ररी पढेर गएको छ भने उसले 15 मार्क्सको थ्योरी त मरिगाडी लेख्दैन, लेख्दै लेख्दैन। त्यो थ्योरी पढ्नको टाइमसम्म बरु आधी घन्टा लिएर चाहिँ मेरो क्लास एटेन्ड गरेर अथवा मेरो भिडियोजहरू हेरेर अथवा कुनै पनि ठाउँबाट मेटेरियल्सहरूबाट चाहिँ तपाईँहरूले पढेर चाहिँ 15-15 मार्क्सको 30 मार्क्सको प्रिपेयर गरेर जानुहुन्छ। आयो कुरा ग्रुप बीको हो। ग्रुप बीमा तपाईँहरूले के गर्नुहुन्छ त, थ्योरी एउटा न्युमेरिकल आउँछ। न्युमेरिकलमा कुनै एउटा पाँचवटामा छवटामा पाँचवटा गर्नुपर्ने हुन्छ, हो कि होइन? कुनै एउटा चाहिँ तपाईँहरूले कि थ्योरी कि त न्युमेरिकल चुज गर्नुपर्ने। अब न्युमेरिकलै आउँछ भन्दाखेरि थ्योरी स्किप हानिदिइहाल्ने, न्युमेरिकल आउँछ भने थ्योरी स्किप हानिदिइहाल्ने, होइन भने थ्योरी गर्नुपर्ने हुन्छ है। कहिले कहिले 5 मार्क्समा पनि आउँछ, कहिले कहिले 10 मार्क्समा पनि आउँछ, 10 5 गरेर पनि आउँछ। ग्रुप एमा, ग्रुप ए को कुरा गर्नुपर्दाखेरि तपाईँको 6वटा जति थ्योरी आउँछ, 6 भनेपछि 6 दुना 12 मार्क्सको जति ग्रुप एमा थ्योरी आउँछ। ग्रुप बीमा 10 मार्क्सको जति थ्योरी आउँछ, कहिले कहिले 5 15 मार्क्सको जति थ्योरी आउँछ र ग्रुप सीमा चाहिँ 15 मार्क्सको फिक्स थ्योरी आउँछ। र त्यो 15 मार्क्सको थ्योरी भन्दा हामीले 15-15 मार्क्सको न्युमेरिकल गर्छौँ। न्युमेरिकलभित्र पनि थ्योरी छ, हामीले पढिसक्यौँ, यो कुरा थाहा पाएकै कुरा हो। न्युमेरिकलभित्र पनि थ्योरी छ, कतिवटा कुराहरू डिसिसन्स लेख्नुपर्ने हुन्छ भनेपछि थ्योरीमा लेख्नुपर्ने हुन्छ। त्यो चाहिँ हामीले पहिल्यैदेखि बेसिकदेखि बुझ्नेहरूले चाहिँ त्यो मजाले लेख्न सक्नुहुन्छ है। अब आज आएर कुरा गर्दाखेरि 2081को लागि एकदम बेस्ट भनेको Introductions to Financial Management chapter 1मा चाहिँ के पढ्नु पर्यो भन्दाखेरि हामीले यो च्याप्टरमा प्रफिट म्याक्सिमाइजेसन र वेल्थ म्याक्सिमाइजेसन चाहिँ एकदम राम्रो तरिकाले पढ्नु पर्यो। प्रफिट म्याक्सिमाइजेसन र वेल्थ म्याक्सिमाइजेसन चाहिँ एकदम राम्रो तरिकाले पढ्नु पर्यो। 2080मा आएको क्वेसन हेर्नु छ, what do you mean by the wealth maximization goal of the firm भनेर भनेको छ हो। What do you mean by wealth maximization? अब यो वेल्थ म्याक्सिमाइजेसन र यो प्रफिट म्याक्सिमाइजेसन चाहिँ यो क्वेसन्सको यो च्याप्टरको एकदम इम्पोर्टेन्ट कुरा रहेको छ हो, यो च्याप्टरको एकदम इम्पोर्टेन्ट कुरा रहेको छ। अब यहाँ हेरौँ, मैले यहाँ प्रफिट म्याक्सिमाइजेसन देखाउन लागेको, धेरै जस्तो वेल्थ म्याक्सिमाइजेसन नै देखिरहेको छ है त। वेल्थ म्याक्सिमाइजेसन यहाँ हेर्नु त 77मा, what is wealth maximization, why should the firm concentrate primarily on wealth maximization instead of the profit maximization? प्रफिटलाई maximum गर्नु साटो वेल्थलाई चाहिँ फर्महरूले कम्पनीहरूले किन म्याक्सिमम गर्छ भनेर यो क्वेसन सोधेको रहेछ। अब यहाँ हेरौँ, जस्तै फर इक्जाम्पलको लागि लिएर वेल्थ म्याक्सिमाइजेसन भनेको के हो त? वेल्थ म्याक्सिमाइजेसन रिफर टु, तपाईँहरू चाहिँ स्क्रिनसट लिन सक्नुहुन्छ है, तपाईँहरूले चाहिँ चट्ट पारेर स्क्रिनसट लिन सक्नुहुन्छ। Wealth maximization refers to the maximization of shareholder wealth. हेर त, सेयर होल्डरहरूको वेल्थलाई चाहिँ म्याक्सिमाइजेसन गर्नेलाई चाहिँ वेल्थ म्याक्सिमाइजेसन भन्दो रहेछ। इम्पोर्टेन्स हो है, यो इम्पोर्टेन्स टिपेर राख्नु होला, इम्पोर्टेन्स हो, स्क्रिनसट गरेर राख्नु होला। Shareholder wealth can be the maximize by maximum value of the firm. Share होल्डरको wealth कसरी म्याक्सिमाइज हुन्छ? वेल्थ भनेको के हो त? सम्पत्ति हो कि होइन? हो, फाइनेन्सबाट हेर्ने हो भने वेल्थ भनेको एसेट। कसरी म्याक्सिमाइजेसन हुन्छ त? भ्याल्यु, यो फर्मको वेल्थ म्याक्सिमाइजेसन भइसकेपछि उनीहरूको वेल्थ चाहिँ अटोमेटिक सेयर होल्डरको म्याक्सिमम हुने भयो। अब प्रफिट म्याक्सिमाइजेसन भएर भएन भनेपछि यो कुरामा हेर्ने हो भन्दाखेरि प्रफिट म्याक्सिमाइजेसन भन्दा नि वेल्थ म्याक्सिमाइजेसन चाहिँ सुपेरियर देखियो। The value of the firm is maximize when the decision generate net present value. कहिले म्याक्सिमम हुन्छ त? जब हामीले पहिला पनि पढेको थियो एनपिभी धेरै हो, एनपिभी हेरेर हामीले प्रोजेक्टमा पैसा हाल्ने भनेर भनेको थियो। जब एनपिभी धेरै हुन्छ त्यतिखेर वेल्थ म्याक्सिमाइजेसन हुन्छ हो। Net present value is the present value means positive contributions to the value of the firm that leads to maximization of market price of shares. Thus shareholder wealth is maximized. भनेपछि सेयर होल्डरको वेल्थ पनि यही profit maximisation NPV positive भएको कारणले गर्दाखेरि सेयर होल्डरको वेल्थ पनि म्याक्सिमाइज हुने भयो। भनेपछि वेल्थ म्याक्सिमाइजेसन भनेको चाहिँ के रहेछ त स्टुडेन्टहरू? वेल्थ म्याक्सिमाइजेसन भनेको सेयर होल्डरको वेल्थ म्याक्सिमाइजेसन हुने हो। सेयर होल्डरहरूले एनपिभी भ्यालु चाहिँ कम्पनीको भ्यालु जति धेरै म्याक्सिमाइजेसन हुन्छ त्यति धेरै सेयर होल्डर वेल्थ म्याक्सिमाइजेसन हुन्छ भन्ने कुरा देखाएको छ है। अब यहाँ हेर त, what are the function of managerial finance? अब यो फङ्सनहरू हामीले म्यानेजरियलको, म्यानेजमेन्टको, म्यानेजर्सको फङ्सनहरू के के हुन्छ, फाइनेन्स म्यानेजमेन्टहरूको फङ्सनहरू के के हुन्छ, कामहरू के के हुन्छ भनेर क्वेसन सोधेछ। The function of the managerials include the set of the financial decisions. उसले फाइनेन्सियल डिसिजन्स लिन सक्नु पर्यो। फाइनेन्सियलले डिसिजन लिनु सकिएन भने कहिले हामीलाई स्टक चेन्ज गर्ने, कहिले सेयर होल्डरलाई डिभिडेन्ड डिस्ट्रिब्युसन गर्ने, स्टक स्प्लिट कहिले गर्ने, गर्नुपर्छ या पर्दैन, के अरे रिजर्भहरूमा राखेकोहरूमा रिटेन अर्निङहरू डिस्ट्रिब्युसन गर्नुपर्छ कि पर्दैन, कम्पनीलाई फन्डहरू चाहिएको छ कि छैन भन्ने कुरा के गर्नु पर्यो त? डिसिजन्स लिन सक्नु पर्यो। Financial manager should undertake the in the corporate firm हो, the include investment decision अनि function, financing decisions, dividend decisions, working capital डिसिजन्सहरू चाहिँ म्यानेजरियलको फाइनेन्सिङको एउटा फङ्सन कार्य रहेको छ है त। Write the meaning of financial management भन्ने छ। यहाँ सुन त, फाइनेन्सियल म्यानेजमेन्ट भनेको चाहिँ के हो त भन्दाखेरि पुरै एउटा फाइनेन्सलाई म्यानेजमेन्ट गर्ने कुरालाई फाइनेन्सियल म्यानेजमेन्ट भनिन्छ। Financial management is used to refer to the management of funds in the context of business firm. यो अलिकति इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि मैले पढेको बसेको हो, होइन भने यो पढेको थिएन है त। Finance include the set of activity dealing with the management fund and borrowed border term. It describes how money is managed and the actual process of acquiring net fund. In other words, finance is decisions of collections and use of fund. Finance भनेको चाहिँ फन्ड कलेक्सन गर्ने, त्यसलाई युज गर्ने एउटा डिसिजनलाई चाहिँ फाइनेन्स म्यानेजमेन्ट भनेर भनिँदो रहेछ भन्ने कुराहरू बुझ्यो। अब यो कुराहरू अलिकति इम्पोर्टेन्ट छ। Where do finance graduate may seek career opportunity? कहाँ कहाँ फाइनेन्सिङले चाहिँ कहाँ कहाँ करियर अपर्च्युनिटी, तपाईँहरू आफै फाइनेन्स पढ्नेले चाहिँ कहाँ कहाँ करियर अपर्च्युनिटीको लागि के के हेर्न सक्नुहुन्छ त भन्दाखेरि the career opportunity for finance graduate are ever expanding हो, एक्सपान्ड भइरहेको छ नि त। And the important field where the finance graduates may pursue their career are के केमा? कर्पोरेट बिजनेस हाउसमा। फाइनेन्स पढिसकेपछि त कर्पोरेट बिजनेस हाउसमा करियर, उनीहरूको करियर लाने भयो है, उनीहरूको स्किल अनुसार, इन्ट्रेस्ट अनुसार है त। इन्भेस्टमेन्ट कर्पोरेटतिर, कम्पनीजतिर जाने भयो, फाइनेन्सियल इन्स्टिट्युसन्सतिर जाने भयो, अनि इन्टरनेसनल फाइनेन्सिङ इन्स्टिट्युसन्सतिर जाने भयो, लोकल फेडरल गभर्मेन्ट अर्गनाइजेसनतिर जाने भयो। यो भनेको चाहिँ फाइनेन्स पढेको स्टुडेन्टहरूले फाइनेन्स पढ्यो भने चाहिँ कहाँ कहाँ जान सकिन्छ भन्ने कुरा चाहिँ यहाँबाट क्वेसनले सोधेको छ। अब 2080मा हेर्ने हो भने भर्खर हामीले फाइनेन्सियल म्यानेजमेन्ट भनेको के हो र त्यसको फङ्सनहरू के हो भन्ने कुराहरू पढेको थियो। यो 10 मार्क्स, 15 मार्क्समा क्वेसन 2080मा सोधेको रहेछ। अब तिमीहरूले यो 2080को क्वेसन गर्नुको साटो अर्को तिमीहरूले आइआरआर र रिस्क एन्ड रिटर्न गरेर गऱ्यौ, मलाई थाहा छ है। जो पास्ट स्टुडेन्ट थियो त्यसले चाहिँ ऊ गरिसक्यो।
छैन।
अनि त्यसपछि हेर्दा फाइनेन्सियल म्यानेजमेन्ट भन्ने कुराहरू तिमीहरू थोरै पढ्नु। फाइनेन्सियल म्यानेजमेन्टको फङ्सन्सहरू, कामहरू के हो त, फाइनेन्सियल म्यानेजमेन्ट भनेको के हो त? Financial management is to refer to the management of the fund in the context of the business firm. Finance include the set of the activities dealing with the management of fund in a broader terms. यही फाइनेन्सियल म्यानेजमेन्ट भन्ने कुरा आयो। अब यसको फङ्सनहरू के हो, कामहरू के हो त? फाइनेन्सियल म्यानेजमेन्टले के गर्छ? म्यानेजमेन्ट रिसोर्स गर्ने गर्छ हो, फाइनेन्सिङ रिसोर्सेसहरू गर्ने गर्छ हो, एक्विजिसन अफ रिसोर्सिङ गर्ने गर्छ। यसको चाहिँ यो कामहरू चाहिँ यसलाई नै डिस्क्राइब हामीले यसमा गरेको छ हो। यसको नै स्क्रिनसट लिँदा हुन्छ, तर 15 मार्क्सको लागि तपाईँहरूले यो थ्योरी चाहिँ नगर्नु होला, सकेसम्म राम्रै तरिकाले न्युमेरिकलै पढेर जानु होला है। 15 15 न्युमेरिकल आउँछ, थ्योरीमा 15 15 आउँदैन है त। यहाँ हेर त, अब फाइनेन्सियल म्यानेजमेन्टको फङ्सनहरू इन्भेस्टमेन्ट डिसिसन लिने अघि नै भनेको थियो, इन्भेस्टमेन्ट डिसिसन लिनु सक्नु पऱ्यो, फाइनेन्सिङ डिसिसन लिनु सक्नु पऱ्यो, डिभिडेन्ड डिसिसन लिनु सक्नु पऱ्यो। फाइनेन्सियल म्यानेजमेन्टले त उसको कामहरू त यो गर्नु सक्नु पऱ्यो नि त। अनि त्यसपछि के भनेको थियो, वर्किङ क्यापिटल डिसिसन्सहरू लिन सक्नु पऱ्यो। यहाँ हेर, 2079 र 73मा क्वेसन आएको, how does wealth maximization goal overcome the drawback of profit maximization goal? कसरी हुन्छ त वेल्थ म्याक्सिमाइजेसन भन्दा, प्रफिट म्याक्सिमाइजेसन भन्दाखेरि वेल्थ म्याक्सिमाइजेसन चाहिँ राम्रो कसरी हुन्छ भनेर क्वेसन सोधेँ कि। ठिक छ, अब यसको पनि तिमीहरूले सरसर्ती पढ्नु होला है। यो क्वेसन पनि इम्पोर्टेन्ट हो है, इम्पोर्टेन्ट रूपमा रहेको छ। मैले हाम्रो मेन मोटिभ के हो त, इम्पोर्टेन्ट चाहिँ कुन कुन हो त्यसलाई स्क्रिनसट गर्ने हो कि होइन। ल यसलाई चट्ट पारेर स्क्रिनसट गर्दा हुन्छ। 79मा है, 79को, ल 79को अलिक इम्पोर्टेन्ट छ। 77मा नि वेल्थ म्याक्सिमाइजेसन यो हामीले पढिहाल्यौँ हो। यी हेर त, what is wealth maximization, धेरै जस्तो के देखिरहेको छ त, यी वेल्थ म्याक्सिमाइजेसनै देखिरहेको छ है। प्रफिट म्याक्सिमाइजेसन भन्दाखेरि वेल्थ म्याक्सिमाइजेसन किन इम्पोर्टेन्ट छ भन्ने कुरा यहीँबाट यो 79को हेरेर है स्क्रिनसट लियो है त, 1 2 3 स्क्रिनसट लिनु टक्क भएर 1 2 3। ल यसरी चाहिँ तिमीहरूको सकिने भयो। इम्पोर्टेन्ट हो फाइनेन्सियल म्यानेजमेन्टको इम्पोर्टेन्स पनि स्क्रिनसट लिइहाल, यो त केही पनि छैन।
अब च्याप्टर टूमा आउँछ फाइनेन्सियल स्टेटमेन्ट एनालाइसिस। यो चाहिँ मैले हालिदिइसकेँ है, यो मैले तपाईँहरूलाई यही पढाउने टाइममा यसको पुरै गरिसकेँ, हो कि होइन? अब टाइम भ्यालु अफ मनीको कुरा आउँछ। टाइम भ्यालु अफ मनीमा चाहिँ how perpetuity different from the annuity. अब पर्पेचुटी भनेको के हो, एन्युटी भनेको के हो? एन्युटी भनेको पिएमटी आउने, एनुअल पेमेन्ट आउँदाखेरि। पर्पेचुटी भनेको के हुने हो? पर्पेचुटी भनेको के हो? नम्बर अफ इयर नहुने हो, I divide by PMT हो। And annuity is equal amount of the payment that occur each equal invest interval on the time over a defined period. On the other hand, the perpetuity is equal amount of the payment that each equal interval time of the in defined period. अब पर्पेचुअल भने चाहिँ डिफाइनसम्म टाइम दिएको हुन्छ हो, के अरे एन्युटी भनेको चाहिँ। अब पर्पेचुटी भनेको चाहिँ कति वर्षको लागि भनेर दिएको हुँदैन, त्यसलाई चाहिँ पर्पेचुटी भन्ने त हो। यो पनि त्यति इम्पोर्टेन्स रहेको छैन, यो पनि छैन। What is the time value of money? Time value of money चाहिँ हल्का फुल्का आफूले बुझ्नको लागि चाहिँ तपाईँहरू पढ्न सक्नुहुन्छ है त। टाइम भ्यालु अफ मनी भनेको के हो भन्दाखेरि यो फाइनेन्सियल डिसिजन दिँदाखेरि भविष्यको लागि र अहिलेको लागि प्रेजेन्ट र फ्युचर्सको लागि सोध्ने र पास्टको लागि हेर्नेलाई चाहिँ टाइम भ्यालु अफ मनी भन्छ। आज मैले पैसा हालेँ भने फ्युचरमा गएर कति हुन्छ र फ्युचरमा यति हुनुको लागि आज कति हाल्नुपर्छ भन्ने कुरा नै के हो त? टाइम भ्यालु अफ मनी हो। कम्पाउन्डिङलाई नै टाइम भ्यालु अफ मनी भन्छ है। जति टाइम हो नि त, टाइम भ्यालु अफ मनी भनेको के हो त? टाइम नै मनी हो, हो कि होइन? मैले तिमीहरूलाई एक घन्टा पढाइरहेको छु भने यसमा मैले मनी पनि अर्न गरिरहेको छु नि त, त्यसलाई नै टाइम नै मनी भयो। त्यो अलिकति इम्पोर्टेन्ट छैन। बोन्ड भनेको थोरै स्क्रिनसट गरेर लेख, यो तिमीहरूले बुझ्नको लागि है, यो इक्जाममा त आउँदैन बोन्ड भन्ने भनेर आइहाल्यो भने। अब फिचर्स अफ बोन्ड हेर्ने हो भने हेर त, फिचर्स अफ बोन्ड हेर्ने हो भने बोन्डको पार भ्यालु हुन्छ, कुपन रेट हुन्छ, म्याचुरिटी हुन्छ, हो कि होइन, कल प्रोभिजन हुन्छ, ठिक छ। बोन्ड भनेको चाहिँ लङ टर्म प्रमिसरी नोट हो कि जसले चाहिँ कर्पोरेसन र गभर्मेन्टहरूले चाहिँ इस्यु गर्ने गर्छ, ठुल्ठुलो बिजनेस संस्थाहरूले चाहिँ इस्यु गर्ने गर्छ। लङ टर्म के हो त? प्रमिसरी नोट हो है त। Bond issue by corporate are called corporate bond, while that issue by government are called treasury bond. Bond भनेको गभर्मेन्टले इस्यु गर्ने भनेको ट्रेजरी बोन्ड, कर्पोरेटले इस्यु गर्ने भनेको कर्पोरेट बोन्ड, त्यो डिफ्रेन्स छ है। ल यो स्क्रिनसट गर्नु होला कमन स्टकको फिचर्सहरू 1 2 3। प्रिफर स्टकको यो स्क्रिनसट गर्नु होला। Prefer stock is a hybrid security by the company. Prefer stock भनेको के हो? डेप र फिचर्स भएको के, डेपको र अर्को एउटा कमन स्टकको दुवैको फिचर्स भएकोले चाहिँ प्रिफर स्टक भन्छ कि, यसलाई हाइब्रिड भन्छ के। प्रिफर स्टक भनेको हाइब्रिड, डेपको लोनको पनि फिचर्स प्रिफर स्टकमा, कमन स्टकको पनि फिचर्स प्रिफर स्टकमा भएकोलाई यसलाई भन्छ प्रिफर स्टक है, हाइब्रिड भन्छ। ल प्रिफर स्टकले फिक्स डिभिडेन्ड दिन्छ है। ल कस्ट अफ क्यापिटलको फ्याक्टर एफेक्टिङहरू यो त तपाईँहरूलाई भन्नै परेन, यो पनि स्क्रिनसट लिनु होला, अलिकति इम्पोर्टेन्ट छ। अनि यो इक्जाममा क्वेसन आए पनि, न्युमेरिकल आए पनि significant of marginal cost of capital भन्ने हुन्छ, फाइदा एडभान्टेज लेख्नु भन्ने हुन्छ है। एडभान्टेजहरू इन्भेस्टमेन्ट डिसिजन लिनलाई, फाइनेन्सिङ डिसिजन लिनलाई, डिभिडेन्ड डिसिजन लिनलाई भनेर चाहिँ लेख्नु ल, एडभान्टेज आयो भने। अब what is यहाँ हेर्नु त, यो युनिट 7 भएर क्यापिटल स्ट्रक्चर एन्ड लिभरेजबाट चाहिँ के आउन सक्छ भन्दाखेरि what do you mean by financial risk? Financial risk भनेको के हो त? रिस्क केले मेजर गर्छ? टोटल रिस्क हाम्रो स्ट्यान्डर्ड डेभिएसनले, पर युनिट रिस्क सिभीले। फर्म जेनरली युज, यो अलिकति इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि म यसो पनि पढिदिएँ है त। A firm generally use both debt and equity capital to the finance its asset. The firm that debt capital is called capital structure of leverage firm. Additional of debt is the capital is called capital structure increase in the change of variability of return on capital. It means debt financing further increase the risk and shareholder. भनेपछि फाइनेन्सिङ रिस्क भने चाहिँ के रहेछ त? क्यापिटल हाम्रो क्यापिटलमा लोन लिएर चाहिँ अलि बढी रिस्क बियर गरेर चाहिँ इन्भेस्ट गरेर चाहिँ क्यापिटल फाइनेन्सिङ रिस्क भनेर भनिँदो रहेछ भन्ने कुरा बुझियो। स्क्रिनसट लिनु होला है त।
यहाँ how does operating BEP different from cash BEP? कसरी डिफ्रेन्ट नहोस् त? हामीले पढ्दाखेरि पनि भनेको थियो, ओपरेटिङ बिइपीमा डिप्रिसिएसन घट्दैन, क्यास बिइपीमा डिप्रिसिएसन घट्छ, सकिहाल्यो किन। अब ब्रेक इभन पोइन्ट भनेको के हो भनेर सोधेको छ। What do you mean by the cash break even point? Cash break even point refer to the level of the sales which sales revenue of the firm is just sufficient to cover its cash fix operating cost, जुन चाहिँ डिप्रिसिएसन घटाएर आइरहेको हुन्छ है। ब्रेक इभन पोइन्ट भनेको चाहिँ न त प्रफिट न त लस, सेल्स गर्दाखेरि प्रफिट पनि छैन लस पनि छैन भने त्यसलाई ब्रेक इभन पोइन्ट भन्छ। ल यो स्क्रिनसट गरौँ। यो चाहिँ तपाईँहरूलाई आफ्नै आफ्नै लागि पढ्ने हो भने स्क्रिनसट गर्नु त। What is business risk? Business risk भनेको के हो? Riskiness of a firm stock provided that the firm has use to debt capital है त। अरूबाट लिनु, लोन लिनुलाई चाहिँ बिजनेस रिस्क भन्ने हो त। What are the some determinant of business risk? Business risk कसरी हुन्छ त? Demand, selling, input, efficiency, technology, level of fix operating cost, यस्तो यस्तोले गर्दा चाहिँ बिजनेसमा रिस्क हुने हो नि, हो कि होइन? डिमान्ड घट्दियो भने रिस्क भयो, सेलिङ प्राइस घट्दियो भने रिस्क भयो, प्राइस एडजस्ट नहुँदाखेरिको रिस्क भयो, टेक्नोलोजी चेन्ज भएर पहिला जे थियो अहिले अर्को हाल्नुपर्ने रिस्क भइहाल्यो हो, अपरेटिङ कस्ट झन् बढी खर्च भयो, रिस्क भइहाल्यो है त। फाइनेन्सियल रिस्क भन्ने कुरा यो तपाईँहरूले पढ्नु है त। फाइनेन्सियल रिस्क भन्ने कुरा पढ्नुपर्छ, यो स्क्रिनसट लिनु होला। अब क्यापिटल बजेटिङमा चाहिँ हामीले पढेकै हो। क्यापिटल बजेटमा एनपिभी भनेको हो, पिभिपी भनेको के हो भन्ने कुरा क्यापिटल बजेटिङमा पढेको थियो। अब यहाँ सुन न, list three advantage of net present value method over pay back period. Net present value pay back period भन्दा नेट प्रेजेन्ट भ्यालुको एडभान्टेज तिनवटा लेख्नु, के के हो त भन्दाखेरि ल NPV method recognize the concept of time value of money, अस्ति स्टुडेन्टले भनेको थियो। NPV takes into the cash flow over the lifetime period. NPV method consider the level of risk association with the project of selection as the appropriate discount rate in the project base. NPV चाहिँ राम्रो हो भन्ने कुराहरू छ है त। आइआर भन्दा एनपिभी किन राम्रो? भ्यालु जेनेरेट गर्ने भएको भएर। लिमिटेसन के के हो भन्ने कुराहरू चट्ट पारेर लेखिदिने। हामीले यो पढेको कुराहरू मेरिट्स र डिमेरिट्स, फाइदा र बेफाइदा नि स्क्रिनसट लिनुहुन्छ भने ल स्क्रिनसट लिनु होला है त। 1 2 3, 1 2 3। वर्किङ क्यापिटल म्यानेजमेन्ट यो 10 मार्क्समा इम्पोर्टेन्ट छ, 10 मार्क्समा नै आउँछ। Concept and importance of working capital management in Nepalese manufacture and trading company भनेको चाहिँ कन्सेप्ट र इम्पोर्टेन्ट वर्किङ क्यापिटल म्यानेजमेन्टको कन्सेप्ट। वर्किङ क्यापिटल म्यानेजमेन्ट के हो? Every firm require investing in current asset along with the fixed asset. हो कि होइन? सबैले करेन्ट एसेटसँग फिक्स एसेटसँग करेन्ट एसेटको पनि काम गरिरहेको हुन्छ। Working capital generally refer to the capital required to satisfy day-to-day requirement of the firm to pay for the wages, salary and the other operating expenses. Working capital management भनेको डे टु डे काम गर्नेहरूको स्यालेरी दिने, वेजेस दिने, एक्सपेन्सेसहरू खर्चहरू घटाउनेलाई वर्किङ क्यापिटल म्यानेजमेन्ट भनेको हुन्छ। Working capital management defined in the two ways, gross working capital and net working capital. Gross working capital refer to the gross amount invested into the current asset. हो, it represent by the excess current asset over the current liabilities भनेर भनेको छ। यो त्यो तिमीहरूले वर्किङ क्यापिटल म्यानेजमेन्ट अलिकति इम्पोर्टेन्ट छ है 10 मार्क्समा। इम्पोर्टेन्ट के के रहेछ working capital management? It required significant managerial considerations एउटा भयो। अनि अर्को हेर त, it is helpful to maintain desire scale of operations. It assist the maintenance of continuous cash flow. ल त्यस्तो छ। ल यो स्क्रिनसट लिनु। यो पनि स्क्रिनसट लिनु है त। नसोधेको कुराहरू पहिला पहिला धेरै पुरानो सोधेको कुराहरू अहिले सोध्न सकिन्छ कि। 79मा आएको यो त आफूले मिलाएर पनि लेख्ने हो नि त, यो त नलेख्ने हो तिमीहरूले चाहिँ नलेख्ने हो, अरू स्टुडेन्टहरूले चाहिँ जसले न्युमेरिकल पढ्नु भएको छैन उसले चाहिँ लेख्नु है त। Why is the management of working capital important in the business? How does the good credit policy of the firm help in the management of working capital भनेको छ। यो कुराहरू यसो हेरेर पढेर लेख्नु पऱ्यो है। यो अलिकति इम्पोर्टेन्ट छ है, इम्पोर्टेन्ट छ स्क्रिनसट। ल यो कुराहरू हेर त आफूले वर्किङ क्यापिटल म्यानेजमेन्ट पढिसकेपछि लेख्न सकिन्छ स्क्रिनसट।
इम्पोर्टेन्ट छ है। यो स्क्रिनसट यति त सजिलो छ। ल उयो हेर त, 2 मार्क्समा आउन सक्छ है त। What are the motive for holding cash? Motive for holding cash, holding cash गर्न, क्यास होल्ड गर्नेको मोटिभ के के हो भनेर क्वेसन आउँछ। तिमीहरूले जे पाए त्यही लेख्ने होइन। एउटा ट्रान्जेक्सन मोटिभ हुन्छ, प्रिकसनरी मोटिभ हुन्छ, स्पेकुलेटिभ मोटिभ हुन्छ। ट्रान्जेक्सन मोटिभ भने चाहिँ के हो? Transaction motive for the holding cash, that is holding cash to satisfy day to day transaction need. Transaction motive भनेको डे टु डे ट्रान्जेक्सन गर्नेको मोटिभको लागि चाहिँ क्यास होल्ड गर्छ भने, क्यास चाहिँ होल्ड गर्छ भने त्यसलाई ट्रान्जेक्सन मोटिभ भन्छ। प्रिकसनरी मोटिभ भनेको चाहिँ precautionary motive for the holding cash, that is holding cash act the financial reserve against contingency. त्यो भनेको चाहिँ क्यास जोगाउनु भनेको चाहिँ यदि केही भइहालेको खण्डमा फाइनेन्सियलको लागि हेल्प होस् भनेर जोगाउनलाई चाहिँ प्रिकसनरी मोटिभ भन्दो रहेछ। अनि अर्को चाहिँ speculative motive, that cash holding cash is advantage of the profitable opportunity. Speculative भन्ने साथै फ्युचरमा गएर चाहिँ फाइदा होस् भनेर चाहिँ होल्ड गरेको क्यासलाई स्पेकुलेटिभ मोटिभ भनेर भनिँदो रहेछ। यो तिनवटा लेख्नु है त। ल यहाँ हेर त, ट्रान्जेक्सन मोटिभको छ है। ल dividend distribution to share holder इक्विटीको यो इम्पोर्टेन्ट छ, 1 number 2 number. Write the meaning and reason of stock per repurchase. Repurchase किन्ने किन किन्छन् त कम्पनीले? रिपर्चेज किन गर्छ भन्दाखेरि stock repurchase refers to buy back its own share of common stock by a company. हेर त, आफ्नै कम्पनीले चाहिँ रिपर्चेज आफ्नै स्टक रिकिन्ने हो फ्रम the open market है। ओपन मार्केटबाट आफ्नै कम्पनी रिकिन्ने किन भन्दाखेरि there are many reason for the stock repurchase by the firm. के के कारण रहेछ त आफ्नो कम्पनीको सेयर आफूले किन्ने? First, the company may repurchase its share to reduce the number of share outstanding when the company management think that the company is over capitalized. अब आफैले किन्नको लागि के हो त? नम्बर अफ सेयर आउटस्ट्यान्डिङ चाहिँ घटाउनको लागि चाहिँ कम्पनीले आफैले सेयर किन्दो रहेछ क्या, आफ्नो सेयर आफैले किन्दो रहेछ। किन भन्दाखेरि नम्बर अफ सेयर आउटस्ट्यान्डिङ घटाउनको लागि है, ओभर क्यापिटलाइज नहोस् भनेर। अब second, stock repurchase also can be undertaken to make available that the shares for employee stock options. Besides, many company also choose stock repurchase as the alternative to the cash dividend and distribution excess cash to shareholder. पठाइदिँदो रहेछ रिपर्चेज गरेर, बढी भयो क्यास भयो त्यो पनि स्टकै किन्दो रहेछ है त। अनि यहाँ हेर, in what situation should a firm consider the use of stock dividend? कुन सिचुएसनमा चाहिँ कम्पनीले स्टक डिभिडेन्ड युज गर्नुपर्छ? कुन सिचुएसनमा? A firm usually issue a stock dividend when it does not have the cash available to the issue a normal cash dividend. अब क्यास डिभिडेन्ड दिनलाई त क्यासै छैन, क्यास नभएपछि but still want to give the appearance of having the issue of the payment to the shareholder, the firm should declare the stock dividend instead of a cash dividend when it's happened to the increase the number of outstanding share to capitalize its retained earning as paid in the capitals to conserve the firm cash for other purpose. बुझिहाल्नु भयो र रिपर्चेज स्टक लेखिहाल्यो। ल यो पनि अलिकति इम्पोर्टेन्ट छ, हेर त। Describe major factor affecting dividend policy. Dividend पोलिसीको लागि एफेक्ट गर्ने के के हो भन्दाखेरि लिगल रिक्वायरमेन्ट हुनु पर्यो, लिक्विडिटी पोजिसन्समा हुनु पर्यो कम्पनी, रिपेमेन्ट हुनु पर्यो, रेस्ट्रिक्टेड बाई क्रेडिटर्स हुनु पर्यो। हो, क्रेडिटर्स भनेको हामीले जोबाट उधारमा लिन्छ है, त्यो धेरै हुनु भएन के। एक्सपेक्टेड रेट अफ रिटर्न हामीले जति एक्सपेक्ट गरेको छ त्यति त हुनु पर्यो, अर्निङ स्टेबिलिटी हुनु पर्यो भनेर चाहिँ भनेको छ है त। यो एउटा तिमीहरूलाई फोडेर काम लाग्छ, लेख सारा स्क्रिनसट ल्याउँदा stock dividend and stock split, stock dividend and stock split. ल यो कुरा नि आफूले लेख्नु पर्यो। ल why should firm pay dividend? ए अब मोडल क्वेसन 2022 हेर्ने हो भने हेर त, what do you mean by financial decision भनेर सोधेछ है। अनि what is discounting and how it is related compounding भनेर सोधेको छ। Discounting is the process of calculating the present value of future sum of money. त्यसलाई चाहिँ क्यालकुलेट गर्ने भयो। कम्पाउन्डिङ चाहिँ के गर्ने भयो त? रेसिप्रोकल अफ डिस्काउन्ट सकियो।
Write the meaning of mutually exclusive project with example. हेर त, म्युचुअली एक्सक्लुसिभ र इन्डिपेन्डेन्ट एक्सक्लुसिभ एकदम अलिकति इम्पोर्टेन्ट छ है, त्यो पनि हेर्ने। म्युचुअली भनेको के हो? कुनै एउटा चुज गर्ने हो कि दुवै चुज गर्ने? दुवै चुज गर्ने हो। मैले लेखाइदिएको थिएँ है। यो त हामीले पढिसक्यो होइन। हेर त, वेल्थ म्याक्सिमाइजेसनकै आएको छ। ल, भनेपछि यसरी नै तिमीहरूले थ्योरीहरू पढ्नु पऱ्यो है त। यहाँ भएको थ्योरीहरू सबै फेरि स्क्रिनसट नलिएको भए भिडियो पज गर्दै हेर्नु, अनि यहाँको थ्योरीहरू चाहिँ नर्मली हेर्नु। धेरै इम्पोर्टेन्सहरू भनेको अलिअलि हेर्नु, 2 2 मार्क्सको। अनि बाँकीको भनेको चाहिँ के गर्नु सकिन्छ भन्दाखेरि बाँकीको चाहिँ थ्योरीहरू, थ्योरी भन्दा पनि बढी न्युमेरिकल प्र्याक्टिस गर्नु होला नि त। एकाउन्टमा चाहिँ अलिकति थ्योरी बढी इम्पोर्टेन्ट छ, एकाउन्न मात्रै हो है।